आदरणीय श्रोताहरू, अहिले मैले यहाँ भैरवपाटन क्रिस्टल हस्पिटलको अगाडिदेखि पार्किङमा राखिरहेको सवारी साधनहरू देखाइरहेको छु। अधिकांश स्कुटरहरू देख्न सकिन्छ। पोखरामा बढ्दो सवारी चापका कारण यसरी सवारी साधनहरू कहाँ राख्ने के राख्ने समस्या बढ्दै गइरहेको छ। हस्पिटलको सेवा लिन आउनेदेखि प्रहरी कार्यालय र स्थानीय व्यापार व्यवसायीहरूमा सेवा लिन आउने ग्राहकहरूको लागि पार्किङको सधैँ ठुलो समस्या देख्न सकिन्छ। यसलाई व्यवस्थित गर्नका लागि सम्बन्धित निकायले गम्भीर ध्यान दिन जरुरी छ, जसले गर्दा ट्राफिक व्यवस्थापनको कारणले अस्तव्यस्त भइरहेको छ हाम्रो पोखरा। र यसको लागि सम्बन्धित निकाय गम्भीर नभएको भने यसले भविष्यमा पार्न सक्ने। आदरणीय श्रोताहरू, अहिले मैले यहाँ भैरवपाटन क्रिस्टल हस्पिटलको अगाडिदेखि पार्किङमा राखिरहेको सवारी साधनहरू देखाइरहेको छु। अधिकांश स्कुटरहरू देख्न सकिन्छ। पोखरामा बढ्दो सवारी चापका कारण यसरी सवारी साधनहरू कहाँ राख्ने के राख्ने समस्या बढ्दै गइरहेको छ। हस्पिटलको सेवा लिन आउनेदेखि प्रहरी कार्यालय र स्थानीय व्यापार व्यवसायीहरूमा सेवा लिन आउने ग्राहकहरूको लागि पार्किङको सधैँ ठुलो समस्या देख्न सकिन्छ। यसलाई व्यवस्थित गर्नका लागि सम्बन्धित निकायले गम्भीर ध्यान दिन जरुरी छ, जसले गर्दा ट्राफिक व्यवस्थापनको कारणले अस्तव्यस्त भइरहेको छ हाम्रो पोखरा। र यसको लागि सम्बन्धित निकाय गम्भीर नभएको भने यसले भविष्यमा पार्न सक्ने।